नमस्ते, मेरो नाम अमृता गिरी हो र आज यो एक दिनको यस स्टलमा चाहिँ मैले पनि यहाँ स्टल राखेको छु। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो जति पनि भेराइटिजहरू छ यो सबै ह्यान्डमेड प्रोडक्ट हो। जस्तै कि यो शिवलिङ्ग पनि यो हातले नै बनाएको शिवलिङ्ग हो। यहाँ चाहिँ नि हामीले धुप हालेपछि यहाँबाट चाहिँ स्मोक फलिङ हुन्छ। अनि यो चाहिँ नि हजुरको यो चाहिँ धुप ह्याङ्गर भनिन्छ यसलाई, यो पनि दियोबाटै बनाएको हो। अनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ नि यो चाहिँ अहिले चाहिँ हाम्रो देश के अरे लाली गुराँस एकदम ट्रेन्डमा छ। यो ब्रुच हो यहाँ हामीले लाउने होइन। यो चाहिँ नि हजुरको जेन्ट्सले लेडिज जसले पनि लाउन मिल्छ। यो पनि मैले लगाएको इयरिङ पनि यहाँ छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यो सबै मेरो प्रोडक्ट बुटिकमा मैले ट्रेनिङ दिन्छु होइन। अनि हजुरहरूलाई सिक्न मन छ भने मेरो बुटिकमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर रहेको छ 9804117405। हजुरहरूलाई फेसन डिजाइनिङदेखि लिएर ह्यान्डमेड प्रोडक्टहरू जस्तै कि हजुरहरूलाई बेबीहरूको लागि विङ्स हेर्न सक्नुहुन्छ। यहाँ विङ्स छ, यहाँ विङ्स छ, उहाँ पर पनि मैले झुन्ड्याइराखेको छु होइन। हजुरहरूले यो सबै ट्रेनिङ एउटै छानामुनि अमृताज फेसनको बुटिकमा सिक्न सक्नुहुन्छ। जस्तै कि हजुरले ह्याट पनि बनाउन सक्नुहुन्छ रिङ हालेर। अनि हजुरहरूको यस्तो गाउनहरू पनि मैले सिकाउँछु हजुरलाई। यो चाहिँ नि माथि बुनेको हुन्छ, यहाँ चाहिँ नि कपडा हुन्छ होइन। हजुरहरूले यस्तो यस्तो पनि बनाउन सक्नुहुन्छ। अनि यस्तो टाइपको अहिले ट्रेनिङ ड्रेसहरू पनि ह्यान्डमेड कुराहरू हजुरलाई जे सिक्न मन छ हजुरहरू मलाई सम्पर्क गर्नुहोला। र आज यो एक दिनको स्टलमा चाहिँ मैले चाहिँ मेरो सबै प्रोडक्टहरूको चाहिँ प्रमोसन गर्न आएको छु। हेरेर मन पराइदिनु होला। आशा छ हजुरहरूलाई कस्तो लाग्यो। हस् त, धन्यवाद।
सबैभन्दा पहिला बुद्धको अनलाइन खबरमा हजुरलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आराम छु।
हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार सबैलाई। हजुर म यहाँ कनिबाल टोल सुधार समितिको अध्यक्ष रुस्तम श्रेष्ठ।
कनिबाल स्टेट फेस्टिभल हुँदैछ होइन, यसबारेमा जानकारी दिनुहोस् न।
यो कनिबाल फेस्टिभललाई चाहिँ हामीले चाहिँ पहिलेदेखि नै गर्ने भनेर विचार गरेका थियौँ। जहिले पनि हामी चाहिँ कनिबाल भन्दाखेरि अलिकति ब्याकवर्ड जस्तो, अब कनिबाल भनेको आफ्नै पहिचान नभएको हुनाले कनिबाल पुरानो एउटा चाहिँ हाम्रो भूगोलमा चाहिँ ललितपुरको इतिहास भएको ठाउँ भएर पनि हामी ब्याकवर्डमा परेको जस्तो, कनिबाल भन्दाखेरि कहिले लगनखेलको पछाडि, कहिले ग्वार्कोबाट माथि, कहिले सुन्धारा ओकोबालबाट पछाडि भन्नु पर्दाखेरि अब यसलाई नै आफ्नै पहिचान एउटा दिनुको लागि चाहिँ हामीले यो सुरुवात गर्दैछौँ। यो आज हाम्रो फर्स्ट टाइम हो। यसपालि हामी अब यो चाहिँ हामी फेरि पछि कन्टिन्यू पनि गर्दै जानेछौँ।
हाम्रो यो फेस्टिभलमा चाहिँ के के छ?
यसमा सबै छ, हाम्रो प्रोडक्टदेखि लिएर यो हाम्रो चाहिँ हामीले फ्युजन गरेको छौँ। एउटा चाहिँ न्यू स्टाइलको पनि, एउटा पुरानो स्टाइलको पनि, दुइटै भर्जनलाई चाहिँ मिक्स गरेर गरेको छौँ। न्यू भन्नाले हाम्रो नयाँ नयाँ प्रडक्टहरू जुन चाहिँ छ नि इन्टरनेसनल लेभलको प्रडक्टहरू पनि राखेको छौँ भने पुरानो भन्दाखेरि हाम्रो पुरानो रक्सी बनाउनेदेखि लिएर त्यस्तो सबै हामीले मिसाएर गरेको छौँ। यसो प्रडक्ट पनि छ, प्रडक्टहरू पनि छन्। अनि अब हामीले चाहिँ फेरि अरू अरू जस्तो गरेको छैनौँ। खेल जोनलाई खेल जोन अलग्गै राखेका छौँ भने प्रडक्टहरूलाई अलग्गै राखेका छौँ र अनि हाम्रो यो फुड जोनलाई अलग्गै राखेका छौँ र अनि हाम्रो जुन चाहिँ कल्चरल प्रोग्रामहरूलाई अलग्गै राखेर चाहिँ त्यसरी चाहिँ गर्न खोजेको छौँ। जे होस् हामीले अलिक सिस्टमेटिकली अरू जस्तो चाहिँ सबै एकै ठाउँमा राखेर चाहिँ भिडभाड मात्र कलेक्सन गर्ने त्यस्तो तरिकाले गरिरहेको छैनौँ।
भनेपछि यो हाम्रो कनिबाल फेस्टिभलमा स्टलहरू पनि धेरै छ अनि गेम्सहरू पनि छ।
हाम्रो स्टलहरू चाहिँ प्रोडक्टहरूको मात्रै चाहिँ जुन चाहिँ छ नि हाम्रो यसको भन्नुहोस् न 32-35वटा जति प्रडक्टहरू छन् अनि फुडको स्टलहरू मात्रै 12वटा जति छन्, हामीले त्यसरी राखेका छौँ।
हजुरले अघि भन्नु त भयो जुन कनिबाल भनेको खासै मान्छेलाई थाहा भएन, लगनखेल ग्वार्को नै चिन्छ। अझै डिटेलमा जस्तै यो मेन महोत्सव गर्नुको उद्देश्य
मेन उद्देश्य नै यो कनिबालको पैसा नै त्यो खुलाउनु खोजेको, यसको पैसा नै खुलाउनु पऱ्यो कि हामी जहिले पनि ब्याकबाट परेको छौँ।
पहिचानको लागि।
कहिले कसैलाई अब नयाँ मान्छेहरूलाई सबैलाई थाहा छ, लगनखेल थाहा छ, ग्वार्को थाहा छ कि उसको बिचको सेन्टर यो 5वटा पोइन्ट छ। यो जुन कनिबाल चोकबाट 5वटा ठाउँमा तपाईँ तुरन्तै पुग्न सक्नुहुन्छ। तपाईँ सातवटा एसेस गर्नुहुन्छ, ग्वार्को एसेस गर्नुहुन्छ, तपाईँ बटुक भैरव एसेस गर्नुहुन्छ, तपाईँ लगनखेल एसेस गर्नुहुन्छ, सुन्धारा एसेस गर्नुहुन्छ, तर मान्छेहरूले कनिबाल चोक भनेर कनिबालै भनेर भन्न सक्दैन कि। त्यसैको लागि पहिचानको लागि नै हामीले यो गर्दैछौँ।
हजुर, हाम्रो यो फेस्टिभल चाहिँ पहिलो हो।
यो फर्स्ट फेस्टिभल हो, हामी फर्स्ट फेस्टिभल हो यो। हामी चाहिँ सबैसँग हातमालो गर्दै गर्दैछौँ। फर्स्ट टाइम हो, हेरौँ हाम्रो कस्तो हुन्छ।
अनि भविष्यमा चाहिँ कस्तो छ, यसलाई कन्टिन्यू गर्दै जानुहुन्छ कि अब यो फर्स्ट एन्ड लास्ट?
होइन अब होइन नो यो अब यसलाई चाहिँ सुधारेर अझ योभन्दा पनि बृहत रूपमा गर्दै जानेछौँ हामी। हुनसक्छ हामी चाहिँ अब अहिलेलाई चाहिँ 6-6 महिनामा गर्दै जान सक्छौँ होइन। यो हाम्रो फर्स्ट टाइम हो र अब यस्तो भयो कि नगरपालिकाबाट पनि सहयोग हामीले लिनु खोजेको, लिँदा लिँदा उहाँहरूले पनि अलिअलि सहयोग चाहिँ गर्नुभयो, खासै धेरै हो होइन, अलिअलि सहयोग गर्नुभएको छ। त्यो सहयोगलाई चाहिँ अब यही टाइममा गर्नुपर्छ। तपाईँलाई थाहा छ नेपाल सरकारको कामहरू यो जेठ असारमा सघाउनु पर्ने, अनि त्यही भएर यो टाइममा गर्नुपर्ने अवस्था आयो कि हामीलाई।
अब यो स्टल राख्नेहरू हाम्रो हुन्छन् व्यापारहरू, धेरैजनालाई थाहा नहुन सक्छ। यदि कसैले राख्नु खोजेमा चाहिँ कहाँ सम्पर्क गर्ने र एउटा स्टल राखेको बाबत कति पेमेन्ट तिर्नुपर्ने हुन्छ?
अब यसमा यस्तो छ, जस्तै हाम्रो ललितपुरको महिला समूहहरूको लागि भनेर स्पेसल्ली डिस्काउन्ट छ। यो जुन चाहिँ नगरपालिकाको वडा अन्तर्गतै आउनुपर्छ उहाँहरू, हाम्रो उहाँलाई स्पेसल डिस्काउन्ट छ, त्यसको रेट चाहिँ नखुलाउँ। तर हाम्रो सिम्पल व्यापारी साथीहरूलाई प्रडक्टको लागि चाहिँ 2000, अनि यो फुडको लागि चाहिँ 4000। फुडको लागि चाहिँ अलिक ठुलो ठाउँ पनि दिन्छौँ हामी, जस्तो यो सेटहरू पनि दिन्छौँ, एकचोटि घुमाउनुहोस् न, यो सेटहरू पनि दिन्छौँ होइन, मजाले बसेर पनि खानु मिल्ने किसिमबाट। अनि प्रडक्टको लागि चाहिँ जस्तो लागेको उहाँलाई टेबल एउटा त्यो 3 बाई 6 फिटको दुईवटा मेच र अनि उहाँको प्रडक्ट राख्ने ठाउँ मात्र दिन्छौँ हामी। जो अनि बेलुकाको लागि हामी लाइटहरू पनि व्यवस्था गरिदिन्छौँ। यदि पानी पऱ्यो भने हामीले चाहिँ उहाँहरूलाई एक्स्ट्रा चाहिँ अब पानी या घामबाट जोगाउनलाई भन्नुहोस् न, प्रडक्ट जोगाउनलाई चाहिँ प्लास्टिक जुन चाहिँ पिभिसी प्लास्टिकहरू पनि हामीले उहाँहरूलाई दिइरहेका छौँ।
हजुर, यो फेस्टिभलमा यो टिकट सिस्टम या चिट्ठा सिस्टम पनि रहेछ, यो विषयमा पनि जानकारी दिनुहोस् न।
यस्तो हो, हामी अब टिकट भन्नाले चिट्ठा उहाँहरूलाई चाहिँ हाम्रो ग्राहक या कस्टमर या ग्राहक जो भन्नुहोस्, उहाँको हाम्रो उहाँ आउनुहुन्छ नि, उहाँहरू कस्टमरहरूलाई चाहिँ त्यो गर्न अब सिधै डोनेसन माग्न मिलेन। हामीले के भनेको छौँ भने सिधै त्यसमा चिट्ठाको प्याडमै हामीले लेख्दैछौँ, जति पैसा उठ्छ टोल सुधार समितिले चाहिँ यसमै खर्च गर्छ। हाम्रो यो आजको स्ट्रिट फेस्टिभलमै 50% चाहिँ क्यास प्राइस उहाँ आज 6 बजे नै हामी खोल्छौँ। फर्स्ट सेकेन्ड जति पैसा उठ्छ, जस्तो सपोज 1 लाख रुपियाँ त हाम्रो टार्गेट छ भने 50,000 चाहिँ हामी आज नै त्यो क्यास प्राइस बाँड्छौँ।
क्यास भन्नाले कस्तो, जस्तै पहिलो मात्रै हुन्छ कि यहाँ पहिलो दोस्रो तेस्रो?
होइन, पहिलो दोस्रो तेस्रो नै हुन्छ। सपोज यदि 50,000 हामीले बाँड्नु पऱ्यो भने 25,000 first prize, second prize 15,000, अनि लास्ट प्राइज थर्ड प्राइज 10,000।
हजुर, हजुरले सुन्नु नै भयो होइन। यहाँ आउनुभयो भने सिधै पहिला टिकट काट्नुहोस् होइन। टिकट काटिसकेपछि तपाईँको यदि भाग्य छ भने तपाईँले पर्न सक्छ, फर्स्ट सेकेन्ड थर्ड होइन।
जस यो 100% यो त त्यो हामी लाइभै गर्छौँ। फेरि यो यसमा केही हाम्रो त्यो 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 हुँदैन।
हजुर
मान्छे हाम्रो यहाँ हुनु भए पनि नभए पनि टिकट अनुसार हुन्छ, उहाँलाई चाहिँ खबर गरिन्छ, फोन नम्बर हामीले टिपिरहेको हुन्छ, तपाईँलाई परेको छ ल हामीलाई सम्पर्क गरेर आफ्नो प्राइज लिन आउनुहोस् होला भनेर हामी खबर गर्छौँ।
हजुर, यो सायद पहिलोचोटि होला यस्तो।
यो पहिलोचोटि हामी चाहिँ डोनेसन चाहिँ हाम्रो अर्कै किसिमबाट ल्याउँछौँ। मान्छेहरूलाई सबैसँग चाहिँ अब 100-100 रुपियाँ चिट्ठा भन्दाखेरि खासै केही फरक नपर्ला भनेर हामीले एउटा नयाँ भिजन ल्याएको भन्नु पऱ्यो। यो
यहाँ घुम्न नि पाउने, यदि भाग्य भएको खण्डमा चाहिँ चिट्ठा पनि पाउने।
चित्त पनि पाउने त्यही पैसा हो भन्नु न, इन्ट्री फी भनेर लिएनौँ हामीले, तर चिट्ठा चाहिँ त्यो पनि स्वेच्छाले लिनुपर्ने, लिनै पर्छ, बाध्यता चाहिँ छैन।
हजुर, ओके ओके। ल अन्त्यमा जुन मैले सोध्न बिर्सेको र हजुरलाई केही भन्नु मलाई केही छ?
हजुर, अब अरू केही छैन। सबै साथीभाइहरूले चाहिँ अब कनिबाल भन्ने चाहिँ एउटा त ठाउँलाई चाहिँ हेर्न आउनुहोस् कस्तो छ। हामीले पनि धेरै डेभलप गरेर कोसिस गरिरहेछौँ होइन, हाम्रो पनि फर्स्ट ट्राई हो। अब यहाँ यस्तो छ उहाँ उस्तो छ, यो कम्पेयर गर्न सजिलो छ, तर काम गर्न चाहिँ गाह्रो रहेछ। हामी खटिरहेछौँ, अब हाम्रो पनि मेहनत लागिरहेछ।
एकदमै
हाम्रो भाइ बहिनीहरू हेर्नुहोस् न, यति मेहनत गरिरहेछन् डान्स यो कल्चर प्रोग्रामको लागि मात्र बच्चाहरू हेर्नुहोस् त, हामी भाइ बहिनीहरू स्कुल स्कुलबाट कलेक्सन गरिरहेछौँ। यो सबैको सबैजना आइदिनुहोस्, हामीलाई पनि हौसला बढाइदिनुहोस्, अर्को पालि गर्न पनि हामीलाई पनि सजिलो होस् होइन।
हजुर हजुर, हाम्रो तर्फबाट एकदम शुभकामना छ ताकि यो पहिलो नभइकन चाहिँ प्रत्येक महिना नै गरेर होइन एक एकवटा प्रोग्राम गर्न सकोस्, हाम्रो एकदमै शुभकामना छ।
हस् भन्दै धन्यवाद। हस् हस् हस्, धन्यवाद।
हजुर, धन्यवाद।
हस्।
जोजोलपा, नमस्कार। म रूपेन्द्र राज शाक्य, ललितपुर महानगरपालिका वडा नम्बर 6 को अध्यक्ष। आज मिति 2082 जेठ 24 गते शनिबारको दिन आज कनिबाल टोल सुधार यस 6 वडाभित्र रहेको र 6 वडा कार्यालयकै रहेको स्थान कनिबाल टोल सुधार समिति र यहाँ स्थित कनिबाल जागृत महिला समूहको संयुक्त आयोजनामा र ललितपुर महानगरपालिका उद्योग पर्यटन तथा संस्कृति संरक्षण समिति र वडा नम्बर 6 को सहयोगमा जुन यो एक दिने कनिबाल सडक महोत्सव हुन गइरहेको छ, यो कनिबाल एरियामा यो पहिलो पटक हो। हुन त हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 6 को आयोजनामा चाहिँ हामीले 6 वटा व्यापी नै एउटा 3 दिने हामीले 6 वटा हस्तकला तथा पर्यटन मेला गरेका थियौँ र त्यो बेला हामीले भनेका थियौँ कि र अब चाहिँ हामीले त्यो मेलाको हामीले समापन गरेनौँ र तर त्यो गर्नुको उद्देश्य के भने हामी चाहिँ अब चाहिँ प्रत्येक समय समयमा चाहिँ विभिन्न टोल टोलमा चाहिँ यस्ता सानातिना महोत्सवहरू गर्दै जाउँ भने हामीले त्यो गरेका हौँ। र त्यही अनुरूप चाहिँ जुन आज यो कनिबाल टोल सुधार समिति र यो जुन महिला समूहबाट चाहिँ यो एक दिने महोत्सव सुरु हो। यसले गर्दा हुन त यो सायद चाहिँ अलि यो पहिलोपल्ट उहाँको प्रयास हो। आउँदो दिनमा चाहिँ उहाँले चाहिँ यसलाई यस वर्ष भएका भुल सुधारलाई चाहिँ र कमी कमजोरलाई चाहिँ आउँदो दिनमा चाहिँ उहाँले सुधार गरेर जानेछ। र यसको प्रमुख उद्देश्य नै के भने स्थानीय उत्पादन र ह्यान्डमेड नेपाल नेपाली प्रोडक्टलाई चाहिँ बजारीकरण र प्रमोसन गर्ने नै यसको प्रमुख उद्देश्य हो र स्थानीय खानाहरू प्रवर्धन गर्ने र स्थानीय यहाँ छवटा भित्र रहेका चाहिँ विभिन्न समूह र महिला समूहद्वारा उत्पादित सामग्री बिक्री वितरण गर्न हामीले यो उहाँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ हामीले वडाले पनि उहाँहरूलाई चाहिँ स्टलको व्यवस्था हामीले वडाले बेहोरेका थियौँ र हुन त यसपालि चाहिँ निकै कम महिला समूह र सहभागी हुनुभयो र आउँदो दिनमा चाहिँ हामीले चाहिँ यस्ता प्रयासलाई चाहिँ यही छवटा भित्रका रहेकालाई चाहिँ उत्पादनलाई चाहिँ प्रमोसन गर्नेतिर हामी लाग्नेछौँ। यो मेला चाहिँ हाम्रो उहाँहरूको कनिबाल टोल सुधार चाहिँ व्यापक प्रचार उहाँले चाहिँ यो स्टल बेच्नु र यहाँ चाहिँ विभिन्न स्थानबाट काठमाडौँदेखि र विभिन्न ठाउँ ठाउँदेखि चाहिँ यो स्टलको लागि चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरण गर्नुभयो र हुन त स्थानीय कम नै छ र आउँदा दिनमा चाहिँ यसलाई सुधार गरेर चाहिँ हामीले चाहिँ उहाँलाई पनि सल्लाह दिएर चाहिँ आउँदो वर्ष आउँदो दिनमा चाहिँ हाम्रो स्थानीयलाई प्रमोसन गर्ने हिसाबले हामी यो जानेछौँ। र हाम्रो प्रमुख उद्देश्य नै हामीले ललितपुर महानगरपालिका हाम्रो वडा नम्बर 6 र विभिन्न वडालाई पनि आफ्ना हाम्रो विभिन्न समूहहरूलाई लक्षित वर्गलाई हामीले विभिन्न तालिमहरू दियौँ, तालिमहरू दिँदै आइरहेका छौँ र आउँदो वर्षमा यसलाई चाहिँ निरन्तर छ र यो उत्पादन ट्रेनिङलाई मात्र भएन र उहाँले गर्ने उत्पादन समूह रूपमा उत्पादन गरेर चाहिँ बजारीकरण र यसले गर्दाखेरि उहाँहरूको चाहिँ आम्दानी स्रोत होस् र स्वरोजगार होस् भन्ने उद्देश्यले नै यस्ता मेलाहरू अति आवश्यक छ। र आउँदा दिनहरूमा चाहिँ र विभिन्न टोल सुधारहरूले पनि यस छवटा भित्र रहेका विभिन्न 15वटा टोल सुधार छन्, उहाँहरूले पनि आउँदो दिनमा पालो पालो गर्दै जाउँ भन्ने म सुझाव दिन चाहन्छु। यसलाई के कस्ता सहयोगहरू चाहिने चाहिँ वडा नम्बर 6 र ललितपुर महानगरपालिका हाम्रो समितिले पनि गर्ने पनि म यहाँलाई चाहिँ जानकारी गर्न चाहन्छु। र जुन यो मेलालाई चाहिँ प्रचार प्रसार गर्न चाहिँ जुन तपाईँहरू जस्तो मिडियाकर्मी र सञ्चारकर्मीहरूले जुन यो आइदिनु भयो त्यसको लागि पनि म सम्पूर्ण मिडियाकर्मी र तपाईँहरू पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले नै तपाईँको प्रयासले नै तपाईँहरूको प्रचार प्रसारले नै यो हाम्रो उपभोक्तामा पुग्नेछ र आउँदो दिनमा चाहिँ यसले थप चाहिँ हाम्रो चाहिँ उपभोक्ताहरू आउने हामीले चाहिँ आशा लिएका छौँ। र जुन यो वडाले विभिन्न गतिविधिहरू गर्नेछौँ, विकास निर्माणका साथै मानवीय विकास र आर्थिक उन्नति होस् भनेर चाहिँ हामीले यस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्नेछ। र जुन यो आजको एक दिने कार्यक्रम चाहिँ बिहान 12 बजेदेखि बेलुका 8 बजेसम्म हुनेछ र यसमा चाहिँ विभिन्न उत्पादन सामानहरू छन् र विभिन्न थरीथरीका सामानहरू छन् र खाना स्टलहरू पनि छन् र सानोतिनो यस हाम्रा यस 6 वडाका विभिन्न विद्यालय र बाल समितिबाट पनि आज एउटा चाहिँ हाम्रो चाहिँ सानो कल्चर प्रोग्रामहरू पनि छन् र यो कनिबाल भनेको चाहिँ एउटा यहाँ यो मेला स्थान नजिकै एउटा सानो बाल छ, त्यहाँ कनिबाल हाम्रो बुद्धको मूर्ति छ, साथसाथै त्यहाँ भीमसेन मन्दिर पनि छ र त्यो पनि अवलोकन गर्न म अनुरोध गर्न चाहन्छु। र भीमसेन मन्दिर चाहिँ हाम्रो 6 वडामा चाहिँ एउटा छ र यसको पनि हाम्रो 10-10 वर्षमा चाहिँ भीमसेन पालो आउँदैछ। र यो मेलाको उत्पादन मात्र होइन कि यहाँका पौराणिक अमूर्त मूर्त सम्पदाहरू पनि चाहिँ यहाँ पेस गर्नको लागि पनि यो गरेको हो र कनिबाल ठाउँलाई चाहिँ पहिचान गर्न पनि यो कार्यक्रम आयोजना गरेको हो र यसलाई चाहिँ सम्पूर्ण यो कार्यक्रम सफल बनाउन चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण साथसाथै यो आयोजक टिम कनिबाल टोल सुधार समिति र कनिबाल जागृत महिला समूह र यसलाई चाहिँ विशेष गरी आर्थिक सहयोग गर्नुहुने ललितपुर महानगरपालिका उद्योग पर्यटन संस्कृति समिति परिवारलाई पनि म वडा अध्यक्षको नाताले हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।
हेलो, नमस्ते। जिगु नां इन्दिरा शाक्य खः। कनिबाल वडा नम्बर 10 थ्व मिस टोल सुधार मिसा पुचःया पाखें, टोल सुधारया पाखें थ्व छौ झी थन एक्जिबिसन खोले यानागु दु। चाहिँ झी अथे याना चाहिँ थ्व चिठाया छौ नं खोले यानागु दु। चिठा नं झी थ्व चिठा छौ नं एकदम बांलाः। थुके चाहिँ फर्स्ट, सेकेन्ड, थर्डया नं छौ थुके प्राइज वितरण जुइगु दु। अके थुके थ्व चिठा छौ नं थन स्वः वया बिज्याःपिन्त थ्व चिठा छौ नं कया बिज्याहुँ धयाः चाहिँ विनम्र अनुरोध याना।
नमस्ते, म लक्ष्मी शाक्य, म यस कनिबाल जागृति महिला समूहको सदस्य हुँ र आज यो यहाँ आयोजना भएको यो कार्यक्रममा हाम्रो यो टोल सुधार समितिले गठन गरेको हो र यहाँ विभिन्न समूहबाट चाहिँ विभिन्न उत्पादनहरू गरिएको छ। तपाईँहरू जहाँ कहीँ पनि भए पनि यहाँ हाम्रो कनिबहाल टोलमा आएर यो कार्यक्रमलाई सफल पारिदिनु हुन अनुरोध गर्दछौँ। र यसको लागि हामीले आज यहाँ चिट्ठाको पनि व्यवस्था गरेका छौँ। यसमा उपहारहरू तपाईहरूलाई क्यास नै पाउनुहुन्छ, त्यसैले आएर एकपल्ट भिजिट गर्नुहोला। धन्यवाद।
हेलो, मेरो नाम चाहिँ रुजल शाक्य अनि म चाहिँ स्टुडेन्ट हो। अनि मैले चाहिँ यो पर्फ्युमको कार फ्रेग्रेन्स स्पेसिफिकली अब नेपालमा कसैले नगरेको देखेरै रिसर्च गरेर चाहिँ यो गरेको हो। अनि यो चाहिँ हामीले यतै अहिले चाहिँ पाटनमै बनाइरहेछौँ। अनि यो चाहिँ कसरी युज गर्ने भन्दाखेरि चाहिँ यो सिल छ, यसमा सिल हटाइदिने अनि यसलाई लगाएर एकचोटि घोप्टाइदियो भने चाहिँ यसले यो सबै अब्जर्भ गर्छ। अनि त्यसपछि तपाईँको गाडीमा सिसामा झुन्डायो भने एकदम राम्रो अनि लङ लास्टिङ, मेनली चाहिँ लङ लास्टिङ स्मेल हो। अनि राम्रो त अफकोर्स भइहाल्छ।
भइहाल्छ। अनि यो हाम्रो यो भ्युवर्सहरूलाई चाहिँ खण्डमा
हाम्रो इन्स्टाग्राम पेज पनि छ, लोत्से फ्रेग्रेन्सेस भनेर छ, LHOTSE fragrances. अनि मलाई फोन गर्दा पनि हुन्छ, वाट्सएप गर्दा पनि हुन्छ, 9762284069। Thank you.